राधा कृष्ण मन्दिरमा एक दिव्य अनुभव। हामीहरूले बिहानको आरतीमा सहभागी हुने उद्देश्यका साथ पाँचजनाको जम्बो टोली सुनौलो उदाउँदो बिहानीसँगै न्यू क्यासलबाट न्यू गोकुल फार्म राधा कृष्ण मन्दिरतर्फ हान्यौँ। चालक सिटमा विकल्प हुनुहुन्छ भने को चालकमा पर्मिलाले साथ दिँदै हुनुहुन्छ। हाम्रो झिल्के सागर उहाँ टक्क टोपी लगाएर मुसुक्क मुस्कुराउनु भएको छ। हाम्रो सबैको प्यारो भाइ चालिसे भाइ, भाइको नाम धेरै छ तर थर एउटै, त्यही भएर हामीले भाइलाई चालिसे भाइ भन्छौँ। अन्त्यमा यो हो स्काई, खाना अकाल भनेर भन्नु मिल्दैन, म हो। सागरजी दिम भएको कला निकालौँ त।
ल एकछिन
म चाहिँ आज हजुरहरूलाई राउन्ड एबाउट कसरी गर्नुपर्छ सिकाउँदैछु गाइस, होइन? हामीले अगाडि हेर्नुपर्छ, पछाडि हेर्नु हुँदैन। अनि इन्डिकेटर दिने लेफ्ट हातले, कसरी इन्डिकेटर?
अनि मैले पछि चाहिँ कस्तो
यहाँ होइन दाइ, हामीले काउन्टरै साइडमा कफी खाएको।
होइन,
हाम्रो सागरजीले कफी बनाउँदै हुनुहुन्छ, कफीको ट्रिप। कुन खाने आज?
कहाँ यो त हामी यता
के खाने?
लाटे।
लाटे।
उता एउटा गाडीमा हुनुहुन्छ, उहाँले चाहिँ सुगर खानुहुन्छ कि थाहा नभएर लैदिनु लागेको हो।
यस्तो
यस्तो भन्ने यार।
आफ्नो मान्छेको सुगर खाने नखाने थाहा छैन है।
होइन, यस्तो हुन्छ नि त, त्यहाँको कफी छिटो हुन्छ के, त्यही भएर
ओके,
दामी छ गाइस, तपाईँले पनि एकचोटि ट्राई गर्नु है त आएर। दामी। कस्तो छ भाइ कफी टेस्ट?
बल्ल कन्फ्युज के पर्यो
गुलियो खाइसक्यो मैले।
खाँदै नखाइकन कसरी थाहा हुन्छ?
चाहियो।
अब थाहा भयो केटा, मेरो दिमागलाई मान्यौ।
करिब एक घन्टाको यात्रापछि हामी मन्दिर परिसरमा आइपुग्न लाग्यौँ।
There you go, guys.
यस राधा कृष्ण मन्दिरको मुख्य प्रवेशद्वार भनौँ। न्यू गोकुल फार्म राधा कृष्ण मन्दिर प्रकृतिको मुटुमा अवस्थित एक शान्त र रमणीय मन्दिर हो। न्यू साउथ वेल्सको हन्टर उपत्यकामा अवस्थित राधा कृष्ण मन्दिर करिब 220 हेक्टरको क्षेत्रफलमा फैलिएको छ। साइड साइडमा गणेश भगवानको मूर्ति छ दुवैतर्फ। मन्दिरको परिसरमा सुन्दर ढङ्गबाट घुमिरहेका मयुरहरू। यहाँका मयुरहरू श्रद्धालु भक्तजनहरूसँग सजिलै घुलमिल हुन्छन्, कसैसँग पनि डराउँदैनन्, एकदम मिलनसार छन्।
हामी जति नजिक गए पनि भाग्दैनन्, टाढा टाढा। यिनीहरूलाई बानी परिसकेको छ कि अरू जो कोही आए पनि हामीहरूलाई केही गर्दैनन् भन्ने छ। गाईहरू मस्त बसिरहेछन् आफ्नो हिसाबमा, घाँस खाँदै बस्दै। आज मौसम चाहिँ चिसो छ, चरिरहेका छन्, आराम गरिरहेका छन् गाईहरूले। एकदम चिसो मौसम छ आज, पानी परिरहेछ पिरपिर पिरपिर। पृष्ठभूमिमा चराहरूको चिरबिर चिरबिर आवाजले प्रकृतिमा भगवान कृष्णको दिव्य सम्बन्ध सिर्जना गरायो। हामीहरू एकैछिन आरती गर्नतर्फ लाग्यौँ।
ल यो समात्नु म जान्छु।
यहाँ चाहिँ मयुरका ताँतीहरू, मयुरको सामिप्यमा हामी मयुरसँग रमाउन पाउँछौँ। यहाँ एकदम जताततै मयुर नै मयुर। राधा कृष्ण मन्दिर शेषनागमा, हेर्नुहोस् त मन्दिर, हेर्नुहोस् त मयुर कति सुन्दर। आहा, क्या मनमोहक छ यहाँका मयुरहरू। न्यू गोकुल फार्म राधा कृष्ण मन्दिर शान्त आध्यात्मिक सम्बन्ध भनौँ वा द्रुत गतिको संसारबाट केवल विश्राम खोज्ने जो कोहीका लागि यस्तो ठाउँ हो जहाँ आत्माले आराम पाउँछ र हृदयले दिव्यलाई सम्झन्छ। साथीहरू, आजलाई हाम्रो भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। सुरु सुरु भएकोले धेरै कमी कमजोरीहरू पक्कै भएका छन्। आगामी दिनमा सच्याउने बाचाका साथ।
के अरे वृन्दावनतिर जाने
ए साँच्ची सब्सक्राइब गर्न बिर्सिनु भएछ त, एकचोटि गरिदिनु ल। हामी छिट्टै अर्को भिडियोमा भेट्नेछौँ।
किन 60मा हिँड्यो र?
ए 60को जानु त के 160 हान्ने ठिकै हो त अनि। धन्नै स्कुल जानु होइन।
लास्टै डराएर हिँड्यो।
किन?